त दर्शकवृन्दहरू, सीता भाग 128 मा के भएको थियो र अब आउने भाग सीता 129 मा के हुन्छ सम्भवतः छोटो चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु होला। आजको सीता भाग 128 ले दर्शकको मनलाई निकै नै भारी बनाएको छ, किनकि आज रमेशको जीवनमा आएको खुसी धेरै समय टिक्न सकेन। रमेशले सोचेको थियो अब उसको जीवनमा सबै कुरा बिस्तारै ठिक हुँदैछ। सीताको साथ, परिवारको माया र नयाँ आशाहरूले उसको मन फेरि उज्यालो हुँदै थियो। तर दर्शकवृन्द, कहिलेकाहीँ जीवनले दिएको खुसी धेरै दिन टिक्दैन। आज घनश्याम मामाका गुण्डाहरूले अचानक रमेशलाई आक्रमण गरे। रमेशलाई निर्दयी तरिकाले कुटपिट गरेको दृश्यले जो कोही दर्शकको मन रोएको छ। सीता भने यो सबै देखेर पूर्ण रूपमा भक्कानिएकी छिन्। उनको आँखाबाट बगेको आँसु केवल एउटा पत्नीको पीडा होइन, त्यो एउटा यस्तो स्त्री पीडा हो जसले आफ्नो जीवनभर सङ्घर्ष मात्र पाएकी थिइन्। साथीहरू, रमेशको यस्तो अवस्था देखेर परिवारका सबै सदस्यहरू स्तब्ध भएका छन्। कोही डराएका छन्, कोही क्रोधित भएका छन्, तर सबैको मनमा एउटै प्रश्न छ, आखिर घनश्याम मामाले यति ठुलो दुश्मनी किन राखेछन् भनेर। दर्शकवृन्द, आजको एपिसोडले स्पष्ट देखिएको छ कि घनश्याम मामा अझै रोकिएका छैनन्। उनी रमेश र सीताको जीवनमा पूर्ण रूपमा तहस नहस गर्न चाहन्छन्। दर्शकवृन्दहरू, अब कुरा गरौँ आउने सीता भाग 129 को सम्भावनाको बारेमा। सम्भवतः आउने एपिसोडमा रमेशलाई गम्भीर अवस्थामा अस्पताल लगेको देख्न सकिन्छ। सीता अस्पतालमा रोइरहेको र भगवानसँग प्रार्थना गरिरहेको दृश्य पनि देख्न सकिन्छ। त्यसैगरी परिवारका सदस्यहरू अब घनश्याम मामाको विरुद्ध खुलेर उभिने सङ्केत पनि देखिन्छ। र सबैभन्दा ठुलो कुरा, यदि रमेशलाई केही भयो भने सीताको जीवन फेरि एकपटक अन्धकारमा धकेलिने सक्छ। अब हेर्न बाँकी छ दर्शकवृन्द, के रमेश यो सङ्कटबाट बच्लान् कि घनश्याम बाको षड्यन्त्र अझै भयानक रूप लिनेछ? यसको उत्तर हामीले सीता भाग 129 मा पाउनेछौँ। सो साथीहरू, सीता भाग 129 कृपया सबैले हेर्नुहोला, नछुटाउनुहोला भन्दै बिदा माग्न चाहन्छु साथीहरू, धन्यवाद।